हाम्रो सिङ्गलको लागि होइन रहेछ।
हो र, भाडा लिएको हुने रहेछ दाइ होइन, एकछिन घुम्देऊ भनेर। यहाँ त हेरेको हेरे मात्रै भयो त। मात्र 150। यो बदम अब कति थाहा छैन। नमस्ते सेवाके, तपाईँलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। साथीहरू, म चाहिँ आज चाहिँ के गर्नु आएको छु भने साथीहरू, म कहाँ छु भने आज म कहाँ छु भने साथीहरू, म काठमाडौँमा आएको छु। साथीहरू, म काठमाडौँ आइरहेको छु के कामले भने त्यही कामले म भन्ने छु। अहिले चाहिँ म के गर्नु लागेको छु भने म साथीहरू, मैले चाहिँ मासु पकाउनु लागेको छु। मासु है, मासु तपाईँलाई यहाँ बनाउँदैछु साथीहरू। हेर्नुहोस्, चर चर गर्दैछ होइन। मासु चाहिँ यता छ, मासु यहाँ छ है। अनि तपाईँलाई म देखाउने छु आज मेरो म कसरी बनाउँछु हड्डीको सुप है, म तपाईँलाई देखाउने छु। बिहानको समय छ होइन, 8-9 बजिसक्यो। जाडो जाडो छ, तपाईँहरूकोतिर कस्तो जाडो छ? लास्टै अनुहार पनि बिग्रिएको थोप्रा छ होइन, त्यस्तै गाह्रो छ पनि केही छैन, यस्तै छ। म कन्ती खरिसक्यो, म देखाउने छु अब पकाउँदै गरेको। ल हेर्नु, सुरुमा चाहिँ के गर्नुपर्छ भने साथीहरू, हल्का लाउनु छ थोरै मालहरू, थोरै हालो तोरीको तेल सरर। अनि के हुन्छ भने अलिकति अब हल्का रेसिपी गर्नु गइरहेको छु। यहाँ हल्का तातिँदैछ। अनि यहाँ चाहिँ भने चाहिँ यो चाहिँ भैँसीको मासु हो, सुपहरू यहाँ छ। यो चाहिँ यहाँ छ मसला है, प्याजहरू यस्तो छ फाइनली प्याजहरू। अनि हामी अब खानासाना मैले पकाउँछु, अब यो सब्जी पकाउँछु। खाना रेडी नै छ, भइसकेको छ। अनि हामी अब तपाईँलाई देखाउँछु काठमाडौँको यो चाहिँ बाहिरपट्टि हेर्नुहोस् भने म तपाईँलाई देखाउँछु। यो चाहिँ भँडीखेल हो साथीहरू, गोदावरी साइड पर्छ है। अनि तपाईँलाई के हुन्छ भने म देखाउनु छु। हामी प्रायः अब जाँदैछौँ, खानासाना खाएर हामी गोदावरी घुम्न जाँदैछौँ। दाइ म हुनुहुन्छ, म दाइलाई पनि तपाईँलाई देखाउनु छु आज है। यस्तै छ। अनि म चाहिँ किन आएको भने काठमाडौँ विदेशको लागि साथीहरू, के गर्नु जानै पऱ्यो विदेश होइन, त्यस्तै हो नेपालीको चलचलन नै विदेश बाहिर देश जानै पर्ने होइन, त्यस्तै छ यस्तो अवस्था होइन, नेपालको अवस्था त्यस्तै छ होइन। मैले नै हल्का फुल्का गराएको तर पनि एकचोटि जानु पऱ्यो भनेर जानु लागेको छु साथीहरू होइन। अब ठुलो देश त त्यस्तै भएको, कतार जानु लागेको छु होइन फाइनली। अनि त्यस्तै हो हाम्रो विदेश अब खरी जस्तै पनि छ। अब प्याज हालिदिउँ न त है, प्याज। ओहो, हामीले प्याज हाल्नुपर्ने हुन्छ हल्का, कता छ टाढो। ल साथीहरू, प्याज पनि यस्तो डढिसक्यो होइन। अब मैले चाहिँ यो लाउनु पर्ने हुन्छ मालपानी, यो हड्डी मासु भैँसीको गोटी होइन। अनि ठक्कै यसलाई चाहिँ सटी यसरी हाल्नुपर्ने हुन्छ। हेर्नुहोस्, यस्तो मैले लगाइसकेँ होइन। अब म चलाउनु पर्ने हुन्छ साथीहरू। अब एक हातसम्म यसरी ठ्याक गरेर यस्तो छर्ल्याङ छर्ल्याङ चलाउनु पर्ने हुन्छ है। छर्ल्याङ एक हातसम्म खाना यहाँ भइसकेको छ कि रेडी। यो चाहिँ हिजोको दही हो, मासु थियो हिजो पनि, अनि यो पनि रहेछ। अनि अब आज चाहिँ सुप खाने जाडो जाडोमा हल्का फुल्का, भित्र त आज जाडै छ, घाम लागे पनि है साथीहरू, यस्तो छ। अनि तपाईँलाई देखाउने छु। अनि अब खान्छु, पकाएर रेडी भएर मैले यस्तै छैन। काठमाडौँ भ्याली चाहिँ जाडो लाग्दै रहेछ, हाम्रोतिर पनि जाडो छ, तर पनि यता चाहिँ अलिक ज्यादा लाग्यो जाडो है। तपाईँहरूकोतिर चाहिँ कस्तो छ भनिदिनु होला, कमेन्ट गरिदिनु होला, के कसो छ अहिले मौसम, तपाईँहरू के कसो हुनुहुन्छ, आराम कुशल ठिकठाक। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला मलाई सक्दो भन्ने चाहिँ भन्ने छु तपाईँलाई, भन्ने छु है अहिले भने। हेलो साथीहरू, फाइनली अब खानासाना खानुतर्फ लाग्यो होइन। यस्तै छन् रायोको साग, मासु, ल्याम ल्याम अरे ल्याम ल्याम खतरा छ सुर्ती होइन, सुर्ती डेन्जर।
ल्याम आफ्नो बुढाको कमाइ खाने हो। सुटी खतरा।
दालसँग ढेँडो गर्नुभएको रहेछ दाइले बिचरा। यो चाहिँ मै तिमीहरू पनि खाने ढेँडो खाने भए खाऊ त्यहाँ।
दाल हो?
दाइलाई पनि दिउँ त अलिकति।
फाइनली साथीहरू हामी अब लागेछौँ खानासाना खाएर होइन। दाजुभाइ हामी, हेलो दाजु, पारा पारा आज हामी जाँदैछौँ कता? गोदावरी दाइ, गोदावरीतिर जाँदैछौँ हामी। अब कस्तो ठाउँ छ हेर्नु जाँदैछौँ साथीहरू। अब घुमघाम छ आज, अनि भोलि चाहिँ हामी राति बेलुका टाप पस्ने हौँ घरतिर। अहिले चाहिँ घुमघाममा तपाईँलाई पनि देखाउने छु गोदावरी कस्तो छन् है। यस्तो छन्। यता चाहिँ पहाड हेर्नुहोस् है, पहाड बबाल छन्। अनि यता चाहिँ हाम्रो दिदी घर यता है। अब हामी लाग्दैछौँ, उकालो लाग्दैछौँ। हल्का फुल्का हिँड्नुपर्छ अनि गाडी चढ्नुपर्छ, अलिकति थोरै हिँड्नुपर्छ गाडी चढ्ने ठाउँ चाहिँ। साथीहरू यस्तै छ, घाम टलर लागिरहेको छ। ल अहिले भन्दै तपाईँलाई देखाउने छु पारा पारामा। ल है, हाम्रो बाजेले राम्ररी हेर्नुभयो त पाले त। ल अहिले हामी देखाउँछु ल। ल फाइनल ल म उकालो चढ्छु। फाइनल लभलीमा आयौँ है। गोदावरी यो चाहिँ यता भित्र जानुपर्छ। म एकचोटि जमानामा आएको थिएँ। हाम्रो दाइ धेरै दाइ हुनुहुन्छ लभली। यो चाहिँ खोइ कसले बनाइदिएको थाहा छैन। यहाँ यता यता जाने हो कता, यता कि उता पो जाने हो? यता होला क्या, यता हो। बदम लाने हो दाइ? 70 ठुलो 70 सानो कुन लाने दाइ? 70 लाने?
नै लानु पर्यो नि।
हजुर
लानु।
70 भुटेको होइन।
होइन, मिठो त हाम्रै लोकल सुन्तला हो। बुट्टैबाट।
गोदावरी बनेमा राखै मलाई छ उहाँ छ दाइ।
टिकट काट्नुपर्छ भन्थ्यो, टिकट काट्ने ठाउँ पनि थिएन अरे।
गोदावरी बनेमा हामी चाहिँ जाँदैछौँ साथीहरू। अब चिन लाग्यो टिकट काट्ने ठाउँ है। हामी चाहिँ एक राउन्ड हान्नुपर्छ। यो चाहिँ वाल, यही हो वाल हो दाइ। यता भित्र ठाउँ उहाँ पिकनिक खाने ठाउँ होला।
पिकनिक खाने ठाउँ
उहाँ यस्तो डेढा छ नि, यस्तो छ है गाइसहरू गोदावरी। म चाहिँ पहिले आएको थिएँ विदेश जाने वाल्ला फेरि घुम्नलाई होइन। उहाँ थियो पहिले त कम्ता भिड हुँदैन थियो यार। यसपालि चाहिँ कस्तो हुन्छ है?
शनिबार भेट हुन्छ क्या।
भिड थियो दाइ। ए टिकट आयो गोदावरी साथीहरू, टिकट काट्ने टिकट घर। ल फाइनली हामी चाहिँ छिरिसक्यौँ है यताभित्र। यहाँ बदाम यहाँ छ यार, खतरा छ कि है, यो राम्रो रहेछ। यो के बाँस जस्तै छ दाइ?
बाँस त बाँस हो, कस्तो खालको बाँस हो, स्याउ
म त उयो पो होला फुल भनेर बाँस फुल रहेछ। ए छिर्यो गेटमा
मालिङको।
मालिङको। तर डेटिङ आउने रहेछ नि ठाउँ है, गाह्रो छ है। यहाँ हेर्नुहोस् साथीहरू, यो चाहिँ सानो पोखरी, यहाँ पुल यो छ, यस्तो छ है। फाइनली यहाँ यस्तो रहेछन् गोदावरीमा। हामी तपाईँहरूलाई देखाउने छौँ। बाटो पनि ठिकै बनाएको रहेछ। यो हेर्नुहोस् गेट, बाँस, यो बाँसको गेट है, बाँसको गेट हो होइन। अनि यता हेर्नुहोस् यहाँ यस्तो रहेछ है साथीहरू, यस्तो छ। यो चाहिँ गोदावरी पार्क हो, गोदावरी पार्क। यहाँ जोडी जोडी हुन्छ र यार, हेर्न सक्नुहुन्छ। यो पनि बोट, बाटो पनि राम्रै बनाएको रहेछन् है। तपाईँहरूलाई अझै पनि देखाउने प्रयास छु। हामी चाहिँ हल्का फुल्का घुमेर बदाम छोडाउँदै, अब प्लास्टिक थियो, प्लास्टिक यहाँ दिँदैन रहेछ। यहाँ यस्तोमा कागजमा पत्रिका ल्याउनु परेछ बदाम। हाम्रो दाजुले खाँदै हुनुहुन्छ। ठिक छ दाइ। यहाँ चाहिँ गोदावरी कस्तो लाग्यो दाइ तपाईँलाई? के हो, छम्माको हो एरिया? छम्मा र केटाकेटीको
जोडीको रहेछ।
जोडीको हामीले
हाम्रो लागि, हाम्रो सिङ्गलको लागि होइन रहेछ।
हो र भाडा लिएको हुने रहेछ दाइ होइन? एकछिन घुम्देऊ।
भनेर। यहाँ त हेरेको हेरे मात्रै भयो त सिङ्गल मान्छे त। छोडिदिउँ, अलिक गाह्रो हुन्छ होला। अरूको फेरि कता कता हो, फेरि पाँच छवटा होला, सेपरेटमा आएको होला, गाह्रो छ फेरि, होइन? होला है। ए, जोडी जोडी मजा छ।
त्यसो त टन्नै रहेछ।
हँ?
30।
80? यो बनाउ खान्थेँ क्या। आगे गर्नु, जोडी जोडीको खायो, बस्यो, बनाउ खायो। यस्तै छ है। तर म तपाईँहरूलाई सिसा घर पनि देखाउँछु, गोदावरी बनेमा भन्ने गानाको त्यो सिन देखाउँछु साथीहरूलाई। साथीहरू, यहाँ चाहिँ बदामसँग खाइयो, हिँड्यो, हिँड्दैछ है। यहाँ अरूको हेरो, बस्यो, हेर्ने काम मात्रै भइरहेको छ यार, डेटिङ हेरो। अब हामी यताबाट जाँदैछौँ फाइनली। यस्तै छ है। हामी चाहिँ अब चाहिँ डाँडामा जाँदैछौँ, गोदावरी डाँडामा। गोदावरी डाँडा भन्ने सङमा गएको, त्यो गर्नु जाँदैछौँ। फाइनली हामी हेर्नु जाँदैछौँ। गोदावरी बनैमा राखे मलाई काखमा भन्ने गानाको चाहिँ यो साथीहरू, यो घर, सिसा घर। यो म खोज्दा खोज्दा यार उतापट्टि होला भने यतापट्टि रहेछ। यस्तो छ है फाइनली गोदावरी। उहाँ टिकटक छन्। टिकटक यस्तै छ फाइनली। हेर्न सक्नुहुन्छ गोदावरी। यही हो धने क्या दाइ घर? उहाँ, यहाँ कि उहाँ गरेको क्या डान्स चाहिँ यो घरमा। तर टल्किँदो रहेछ यहाँ। राजाको शिरपिस टल्कियो। यो घर चाहिँ देखियो। आउँदै चोर। यहाँ छिरेको थियौँ एकचोटि। यहाँ चाहिँ बोट बिरुवा। यो सिसा घरमा यो बोट बिरुवा, यो खीको बोट हो, खोलाको। अनि यस्तो छ साथीहरू, बोट बिरुवा राख्नु रहेछ। घर ठुलो ठुलो घर रहेछ यत्रो। यहाँ हेर्नुहोस् भित्रको हल्लीचल्ली। पोखरी, माछा त छैन होला। यो चाहिँ पोखरी हो है, सानो पोखरी। यहाँ यस्तो छन् भित्र, भित्रको सिन है यो साथीहरू। खासै त छैन, यो यस्तै होला। साथीहरू, हामी चाहिँ फाइनली अब लागिसक्यौँ यो गोदावरी छोडेर साथीहरू। अब के गर्नु, कति अब जोडी भए चाहिँ मजै हुन्थ्यो होला। के गर्नु, दाइ र भाइ पऱ्यौँ बिजोडी जस्तै भन्दा नि लेडिज जेन्ट्स चाहिँ ठिकै हुन्थ्यो होला, जेन्ट्स जेन्ट्स पऱ्यौँ, गाह्रो भयो होइन साथीहरू। ल, यति भन्दै हामी पनि अब जानेछौँ गोदावरी छोडेर। अनि कहाँको यस्तै हो, परिवार फ्यामिली छन् यस्तो। यहाँ खिच्यो, फोटोसोटो खिचिहाल्ने हो। अनि भन्दै हामी लाग्दैछौँ, अब लाग्यौँ होला घरतिर। ल भन्दै, यति भन्दै तपाईँहरूलाई फेरि अर्को देखाउने छु बाटोतिर पनि। फाइनली अहिले यो चाहिँ बाई बाई है।